मेरो लागि नि किनिदिनु है।
ओके।
बसको ढोका बन्द भएर। सो हे गाइज, स्वागत छ तपाईँलाई आजको मेरो यो नयाँ भिडियोमा। आजको नयाँ दिन, नयाँ भिडियो, गुड मर्निङ पनि है। आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्न लागेको, किनकि आज चाहिँ हामी जाँदैछौँ सुप्पा देउराली। अनि त्यही हो, जान्छौँ। ल अब चाहिँ हामी हिँडेको ल गाइज, सुप्पा देउरालीको यात्रा सुरु।
अनि कलाउने हट।
खै अङ्कल?
97।
ओ सेट, मेरो सिटमा बसिदिनु भयो तपाईँ। बस्नु बस्नु, के गर्नु, आफ्नो सिट त बचाउनै पर्यो नि। म आइसकेँ आफ्नो सिटमा बस्नलाई। गाइस, हामी चाहिँ जाँदैछौँ, बाटोमै छौँ। हेर्न लुकेको।
लाज लाग्छ।
Uncle hi.
के छ होम गर्दैछ, बिहा गर्ने जग्गे बसाएको होला, जग्गे बसेको के
कस्तो राम्रो।
मकै हेर्न, मकै कस्तो मकै खान मन लाग्छ।
A few moments later.
Guys, हामी चाहिँ पुगिसक्यौँ। सबैजना झरिसक्नु भएको छ, हामी झर्दैछौँ। हेलो खै, हेलो खै, खै हेलो। ल हामी चाहिँ पुगिसक्यौँ। अब चाहिँ सामानहरू किन्नुपर्ने हुन्छ। Hello hello.
High. यो हेलो ह्यान्डसेक, तिमी धेरै हाँस्यो। ह्यान्डसेक।
Hello hello. पुग्यौँ हामी चाहिँ फाइनल्ली गाइज। भन्नु कसको लागि के ल्याइदिउँ भन्ने रे के फेरि भन्, तेरो लागि के किनिदिउँ?
यो किन्दैन।
ए हस् हुन्छ, मेरो लागि नि किनिदिनु है।
ओके, अर्को नि दिन लैजाऊ।
म रातोमा लाग्छु।
दिन त अलिकति त्यहाँ लगाएर राख्छु मैले। उता तल।
पाइसकेँ गाइज मैले चाहिँ।
पछि त्यहाँ राख्छु।
पाइसकेँ गाइज, पाइसकेँ।
गाइज पायो?
पाएँ पाएँ।
पायो।
पूजाको सामान।
डिक्की खोलिदिनु।
हेलो, के छ नि खबर?
एकदम ब्याल छ साथीहरू।
भमिट कतिको भयो?
भमिट त गरेन मैले, तर लाग्नै लाहा।
के छ ब्रदर?
भाकल तपाईँहरूको जस्तो लाग्छ मलाई, होइन हो?
के छ धोती दाइ?
गाह्रो छ।
केही खाम आउन पाएन खाम।
मलाई लास्टै भयो।
हाम्रो लागि नि के मागिदियो, दर्शन गरिदियो हाम्रो लागि।
सरी ल, म कसैको लागि केही माग्न सक्दिनँ। अब चाहिँ पूजा गर्न जानुपर्ने हुन्छ।
जाम के? म उचालिदिन्छु।
तर पूजा नगर्ने मान्छेले किन छोप्नु पर्यो?
म उस गरिदिनु नगर न।
ल हिँड्नु।
आउनु कि मामा? मामा।
हस् हस्।
मेरो आइफोनै छ भन न।
मेरो आइफोनै छ कि फोटो खिच्नलाई क्यामेरा चाहियो र। कस्तो चलेको ल पूजा गर्नलाई। ए दिनु सामान।
चप्पल कहाँ राख्यो भने थाहा छैन।
म एक्लै जाने, म एक्लै जाने। ल आइसक्यो पूजाको सामान। आन्टी एकदम खुसी के आज, किन यस्तो?
Hello hi.
भयो कि धेरै हेलो I भयो, फेरि भयो।
फेरि भेट भएन।
चप्पल त्यही राखेर आइस, रोक अब फेरि मलाई नि लिएर जा। यस्ता साथीहरू हुन्छन् गाइज, के गर्नु यहाँ चप्पल आफूले एक्लै मात्रै
मलाई बिर्सेर आउँछ।
चप्पल एक्लै छोडेर आउँछन् यहाँ। म भने चप्पलसँगै मन्दिरभित्र जानुला, के गर्नु गाइज। म त युट्युबमा राख्दिनँ त्यस्तो मुख गराउनु नपाई। म चाहिँ फेरि चप्पल राख्न आइसकेँ। हजुरआमा ठिक छ नि? के छ खबर? त्यहाँ हो राख्ने। म चाहिँ चप्पल खोल्न आएँ ल। देख्न सक्नुहुन्छ साथीहरू मेरो फुपूलाई र दिदीलाई। दिदी चाहिँ एकदम मन्दिर आउँदा नि एकदम सेक्सी हट बनेर आउनु भएको छ। कोहीले फेरि मुख बिगार्न पाए भयो, जे गर्न पाए भयो।
भयो भयो, म एकदम राम्री छु, कालो छैन।
बस गर बहेन, खै त्यो हेर नि त्यही फेरि। ल हाई गरिदिनु न त।
हाई
सामान हरायो भने
सामान छैन त्यसमा, प्लास्टिक मात्रै हो, यो राख्दै त।
चल चल चल
ल अहिले फोटो बनाउनु भए भन्नु होला।
भइहाल्छ नि।
जानु पहिला पूजा गर्नु।
हामी चाहिँ गयौँ पूजा गर्न।
जाँदैछु मन्दिरतिर।
अब बाबु बाबु हेर नबोल्ने फेरि।
पातालाको हड्डीलेबाट जान्छु।
यो हात धुने ठाउँ, खुट्टा सफा गर्ने ठाउँ।
यस्तो छ गाइज मन्दिर चाहिँ।
काम भयो यहाँ के छ?
मैले चाहिँ भेटी चढाइसकेँ गाइज उतापट्टि। अब यहाँ चाहिँ नरिवल फोड्नु पर्ने हुँदो रहेछ। अब म पनि नरिवल फोड्छु।
हाल्दै भन्छ कि।
बजाउ बजाउ बाबा छोरी। ल ल हाम्रो चाहिँ पूजा सकिसकेको छ गाइज। अब हामी जान्छौँ, फर्किन्छौँ। खै मेरो सल फिर्ता चाहियो मलाई, मेरो सल फिर्ता चाहियो प्लिज प्लिज।
बाहिर त निस्क्यो पहिला।
धन्यवाद हजुरलाई। खुट्टा नि ढोकिदिनुहुन्थ्यो कि? ल ढोक खुट्टा मेरो।
तिमीलाई देख्दै देखेको
अलि यस्तो गर न, हेर न।
यति सानो छु कि मलाई
अरू
बाबा मम्मीको नाक लामो बनाएँ,
ओके, त्यसै लामो यिनको बाबा मम्मीको नाक।
अझै लामो बनाउँछु।
राम्रोसँग पढ, धेरै दायाँ बायाँ केही नसोचेस्। आयुष्मान भव। तैँले मागेको पुरा होस् मन्दिर। आयुष्मान भव। भयो, पूजा पनि सकियो।
जोगी बाबा
भाइहरूले हेरेर हाँस्छन् हौ, के गर्नु
जय माता सुपा देउराली माई।
भयो कि नखिचौँ के? नखिचौँ के भयो? भयो कि नखिचौँ? खै आयुषा
फोटो खिचौँ, फोटो खिचौँ, कस्तो सेलिब्रेटी जस्तो फिल आइरहेको।
अनि यस्तो म सेलिब्रेटी जस्तो मान्छेसँग हिँडिराखिस् त अनि भनिहाल्छ नि, कस्तो त
सम्झाउँछ।
यस्तो सेलिब्रेटीसँग हिँडिराखेर पनि के भन्नु। हेर न एक्लै एक्लै आइसक्रिम खान्छ नि, यस्तो के हो? मलाई पनि आ चिसो भयो। मलाई खै खै मलाई हेलो, खै मलाई अझ हिरो बन्ने कि चस्मा लाएर। जेम्सी खै मलाई साइड प्लिज, यहाँ सेलिब्रेटी मान्छेलाई देखाउँदैछु म।
कान्छो आमाले टिका लगाइदिनु न,
खै मलाई दिने होइन,
टिका लगाइदिनु न।
दिदीको नि खाइदिनु रे। क्यामेरा त देख्नै हुन्न कि फेरि हाम्रो आन्टीलाई हाई त भइहाल्छ। गाइज म चाहिँ यहाँ माला हेर्दै हिँडेको छु ल। यतातिर मैले भनेको जस्तो माला नै छैन गाइज, के गर्नु, माला नै छैन मैले भने जस्तो। कहाँ खोज्न जाऊँ अब म? दाइ एकचोटि फेरि गाना के।
स्वर आइहाल्यो, अब स्वर आइहाल्यो, फेरि गान्ला नि।
हस् हस्,
अब चिसो
जाडो हुँदैछ गाइज। के किनिस्?
छैको
नानी हो, छोरीलाई छार्ने हो।
हेलो, के किनिस्?
होइन मम्मी
किनिदेऊ न मेरो लागि एउटा माला साथी। तिमी त मेरो साथी होइन र, एउटा माला किनिदेऊ न।
माला गिटारवाला चल्छ।
चल्दैन त्यस्तो। यहाँ सुप्पा देउराली मन्दिर आएपछि यहाँ दाइकोमा फोटो खिच्न आइदिनु होला।
लट्टे दादा भन्नु।
के दादा?
लट्टे दादा।
लट्टे दादा। ल सबकोमा आएर फोटो खिचिदिनु होला, एक कुन्टा भए पनि, एउटा एउटा भए पनि।
बहिनी आउँदा मेरोमा है।
हस्, अब म अर्कोचोटि आयो भने है। नि अनि यो पनि दिनु एउटा, अनि यो दिनु। ल ल किन्दै मैले तिमीलाई, खुसी हौ अब हाँस। लौनु पैसा
नकिन्दैन अब खुसी नभएको।
हो। हामी चाहिँ भोक लाएर मर्नु भइसक्यो होइन। अब चाहिँ हामी चटपटे खान्छौँ, चटपटे चटपटे। कस्तो छ नि चटपटे? कसरी कसरी बनाइदिनुहुन्छ नि अङ्कल? एक प्लेट बनाइदिनु न। त्यहाँ फोटो खिच्न गयो सबै, हामी कति बेला जाने हो? मोबाइलमा चार्ज पनि छैन।
ऊ त्यहाँ माथि चढेर खिच्के लभवालामा लभ।
तँलाई बसालो खिच्ने अहिले। भोक लागिसक्यो लास्टै। चटपटे is ready है हाम्रो। गाइज 50 रुपियाँको चटपटे, के भन्नु छ?
10 रुपियाँको
10 रुपियाँको पाइस तैँले चटपटे खाएर भ्याइयो। अब
कति देखाए
यो मेरो भ्लगमा देखि देखि वाक्क परिसकेँ गाइज, के भन्नु। अब चाहिँ हामी फेरि पानीपुरी खान्छौँ, पेट भरेर छैन अझै, भोक लाग्यो बेसरी। अङ्कल अझै एक प्लेट पानीपुरी पनि है। गाइज पानीपुरी पनि आयो, खा छिटो। हेर्न सक्नुहुन्छ साथी, हाम्रो आन्टीले भर्खरको भर्खर कपडा फेरेर आउनुभयो।
बेइज्जत नगर न, कस्तो गर्छु
भर्खरसम्म ढोकी लाउनु भएको थियो, अहिले कुर्ता लाउनु भएको छ। त्यहाँ अङ्कलले ढोटी बोक्दै हुनुहुन्छ झोलामा। हामी चाहिँ मन्दिरबाट अब नरपानी भन्ने ठाउँमा जाँदैछौँ। हामीलाई चाहिँ बसले छोडेर गइसक्यो गाइज। अब चाहिँ हिँड्दै हिँड्दै उफ धौ भइसक्यो, चारजना मात्रै हिँड्दै हिँड्दै गाह्रो छ। पुलमा जाने भनेको पुलमा जान नि पाएनौँ। कस्तो राम्रो ठाउँहरू, कस्तो राम्रो के। ल पुगियो पुगियो, नरपानीतिर पुगियो। हाम्रो मान्छेहरू। गाइस बसको ढोका बन्द भएर त्यसरी गएर फर्किनु परेछ। कस्तो लाग्यो त?
हिरोनीवाला फिलिङ।
गाह्रो छ यहाँ चार्ज लिन आएको फोनको ढोकै बन्द भएर झ्यालबाट छिर्नु परेर। मजा आयो होला नि। हेर्नु गाइस, ऐना त देख्नै हुन्न कि होइन, जसको भए पनि ऐना अनुहार हेर्न पाए भयो। गाइज यहाँ चाहिँ खाने पिउने कार्यक्रम हुँदैछ।
कसैले खाएर बसिसक्नुभयो, कसैले खाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ मेरो फुपूलाई आफू जत्रो त्यत्रै भाँडामा खानु। केही भन्नु छ मेरो फुपूको बारेमा? दाइ पेट भर्यो कि नै? हामी चाहिँ फोटो खिच्न जान्छौँ अब। राम्रै छौ।
भुतुक्कै पर पुतुक्कै पर्छ।
के रे फेरि भन् त?
भुतुक्कै पर पुतुक्कै पर्छ अहिले।
हामी चाहिँ फेरि फोटो खिच्न आइसकेका छौँ। फोटो खिच्न आएको छौँ होइन, यस्तो उसमा रुख रुख भएकोमा फोटो खिच्ने रे। खुट्टाको हालत यस्तो है। केही भन्नु छ मेरो खुट्टाको बारेमा अब? ए भगवान्। गाइज फोटो खिच्दा खिच्दै पानी पर्यो, के गर्नु? भर्खरसम्म घाम लाग्थ्यो, भर्खरको भर्खरै पानी पर्यो। के यस्तो अर्घाखाँचीको मौसम कस्तो राम्रो हो के तर यहाँको वातावरण। भर्खरको भर्खरै पानी परेर गाइज फेरि बिदो भइसक्यो एकचारी। के भन्नु अब, मलाई केही भन्नु छैन। अब टाढादेखि भिडियो त गराउने होला, नजिक गएपछि कपिराइट लाग्ने होला साथी, के गर्नु गाह्रो छ। अर्ली काँडैले मलाई जसै जसै अर्ली काँडैले। लास्ट गीत हो रे गाइस, म पनि नाच्छु। बाई बाई गाइस, नाचेर भ्याइयो, अब घरतिर चालिन्छौँ हामी। Bye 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 Suppa Deurali भन्। सुप्पा देउराली होइन क्या यो, नरपानी एकछिनलाई अनि सुप्पा देउराली कटेसी बल्ल बाई बाई सुप्पा देउराली
नरपानीमा सुप्पा देउराली पूजा गरेपछि नरपानीमा खाना आउने भक्तजनहरू सधैँ खुसी हुन्, सधैँ यस्तै रमाइलो मौसम होस्, मनमोहक दृश्य होस् भनेर जान त
भनेर यति भन्न चाहन्छु। भन्नु न,
के गरेपछि
कस्तो लाग्यो आजको दिन?
बाबा
कस्तो लाग्यो आजको दिन?
अनि मुई किन भनेको त मैले तँलाई।
प्लिज प्लिज, कस्तो लाग्यो आजको दिन? कस्तो भयो? सारी सम्हाल्न नसकेर बेहाल छ हाम्रो आन्टीलाई। फरार फरार एकचोटि घुमिदिनु न, गोबरमा नलुट्नु होला। कस्तो लाग्यो आजको दिन?
कसम दामी बबाल लाइफको फर्स्ट
अङ्कललाई कस्तो लाग्यो?
ठिकै छ।
अङ्कललाई?
Best best.
दाइ आजको दिन कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हजुरलाई?
राम्रो छ एकदम।
हेलो, म यहाँ छु। मलाई जान मन लागेन के घर, मलाई राखौ कसैले।
हाम्रो ब्याग खै अर्को।
ए यस्तो राम्रो ठाउँ छोडेर कसलाई जान मन लाग्छ हौ। अब सुप्पा देउरालीले बाई बाई भन्ने बेला आयो गाइस, पानी पर्दैछ यता। बाई बाई दाई, बाई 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 दाजु। अब सुप्पा देउराली मन्दिरलाई नि बाई बाई, अर्घाखाँचीलाई बाई बाई भन्ने बेला आयो गाइस। यो भ्यू देखेरै म त पागल हुन लागिसकेँ, के भन्नु र। बाई बाई। बेहोस भइसकेका छन् है साथीहरू, यता पनि उता पनि, के हो यस्तो धेरै नाचेर ठगेला जस्तो छ है। पुरै पानी पर्दैछ गाइस, यस्तो पानी पर्यो, चिसोमा पानी परिरहेको छ उतातिर, अहिले यहाँ घाम लागिरह, अब के भन्नु। त्यही भएर के मलाई उही बस्न मन भएको। यता आउने गर्मी गर्न लागि, यता आयो कि गर्मी सुरु। सो गाइस हामी चाहिँ चन्द्रौटा बजार आइसक्यौँ। कति गर्मी आयो चन्द्रौटा बजारमा, वाक्क लाग्दो गर्मी भएर किसिम भइछ त यहाँ त, गर्मी भएर आपत भइसक्यो। के साह्रो गर्मी हो। चन्द्रौटा पुग, ओहो यस्तो राम्रो, मैले त फेरि उडी उडी आउँछु कि के गर्नु र। चनौटा पुग्दाको हालत हेर, पसिनै पसिना, अघि नै पानी परेर पसिनै पसिना सबै। के साह्रो गर्मी भएको के अङ्कल, चनौटा आउनु नपाउँदै।
त्यहाँ राम्रो दिएको र
के अरे? सिङ्गर कपिलवस्तु खाने मान्छे। के गर्नु गाइस, क्यामेरा त देख्ने हुन्न कि यस्तो मान्छेले। गाइस, चनौटामा पनि पानी पर्यो, पानी पानी। आमा हाँस्ने, छोरा बिचमै यताउता हेर्ने, लाटो पारामा बाउ नाच्ने। वाह, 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 वाह। अङ्कल यता हेर्नु। गाइस, हाम्रो घर आयो, अब हामी जानुपर्ने हुन्छ। Bye guys, bye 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 uncle. पानी परिरह। साथीहरू, हामी चाहिँ घर पुगिसक्यौँ। बाहिर यस्तो पानी परिरह। त्यही हो, आजको लागि यति नै थियो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।